NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, एपी टक टाइममा स्वागत छ। म रोशनी कठेत। दर्शकबिन, दशैं सुरु भइसकेको छ र मासु खाने क्रम पनि सुरु भइसकेको छ। दशैंमा अत्याधिक मासुको खपत हुन्छ र अत्याधिक मासु खाने हाम्रो नेपाली परम्परा नै हो। तर धेरै मासु सेवन गर्नु मानव स्वास्थ्यका लागि कतिको फाइदाजनक छ? मासु कसरी खाने, कसरी पकाएर खाने र कति खाने, आज हामी यी र यस्तै विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ पोषणविद डाक्टर राजु अधिकारी। यहाँलाई स्वागत छ।
नमस्कार।
अब दशैं सुरु भइसकेको छ। दशैंमा हामी सामान्यतया मासुको प्रयोग धेरै गर्छौँ। यो दशैं र मासुको सम्बन्ध चाहिँ खास के हो?
वास्तवमा दशैं त एउटा पर्व उत्सव हो, यो साधनात्मक पर्व हो। साधनालाई बिर्सेर हामीले केवल उत्सवलाई मात्रै समात्यौँ र उत्सव भनेको खाने पिउने रमाउनेमा केन्द्रित भयो र मिठो मसिनो चाहिँ के हो भन्दा त्यही माछा मासु हो भन्ने हाम्रो पुरानो एक प्रकारको मान्यता रह्यो, एक प्रकारको सङ्कुचित मान्यता रह्यो। हाम्रा पूर्वजहरूले केही पुस्तादेखि मासु खाइआए, त्यसकारण दशैंसँग खसी ढाल्ने, राँगा ढाल्ने, भेडा ढाल्ने, भोग दिने, बलि दिने प्रचलन जोडियो, जो कि विवेकको दृष्टिले, भावनाको दृष्टिले, पर्वको मर्मको दृष्टिले खासै सान्दर्भिक र उचित चाहिँ छैन। मासुका विकल्पहरू छन्, हामी मासुका विकल्प खान सक्छौँ। अब साधना गर्नुपर्ने पर्वमा हामी सिधै मासु नै खान्छौँ। त्यसैले कतिपय दशैं सकिएपछि बिरामी हुन्छौँ, मन झन् चाहिँ भारी हुन्छ, तनाव बढेर आउँछ। हाम्रो जनसामान्य, हाम्रो ग्रामीण परम्पराको चलन चाहिँ मासु र दशैं चाहिँ अभिन्न हुन् भन्ने जस्तो सोच छ, जबकि यसलाई बदल्नु पर्नेछ।
हाम्रो परम्परादेखि नै फेरि दशैंमा अरू अन्य समयमा नखानेले पनि दशैंमा चाहिँ विशेष व्यवस्था गरेर आर्थिक स्रोत जुटाएरै भए पनि ठुलै खसी नै किन्ने, राँगा नै किन्ने, सामान्यतया 1 किलो आधा किलो खानेहरूले पनि यो बेलामा चाहिँ सिँगै खसी बोका किन्ने परम्परा पनि छ नि।
ऋणपान गरेर
यो त हाम्रो परम्परा नै हो नि, होइन र?
परम्परा र संस्कृति अलग कुरा हो। परम्परा केही अगुवाहरूले सुरु गर्छन्। एक पुस्ताले कुनै पनि प्रक्रियालाई मान्यो, चालचलन आचरणलाई मान्यो भने अर्को पुस्तामा त्यो परम्परा बन्छ। त परम्परा कहिले पाखण्ड पनि परम्परा बन्छ, कहिले सत्य यथार्थ ज्ञान पनि परम्परा बन्छ। तर दशैंमा मासु खाने चाहिँ यथार्थ ज्ञानपरक परम्परा होइन, यो चाहिँ स्वादपरक परम्परा हो र सङ्कुचित यदाकदा त पाखण्डपरक परम्परा जस्तो पनि लाग्छ।
जस्तो हामी मासु त धेरै नै खान्छौँ दशैंमा, मैले अघि पनि जोडिहालेँ। अब सिँगै खसी बोका किनेर अझ चारखुट्टे जनावरहरूको मासु बढी खपत हुन्छ। अब मासु त खाने परम्परा नै भइहाल्यो, तपाईँले परम्परा छ नै स्वीकार्नुभयो।
छ नै।
कति खाने, कसरी खाने, यसलाई अलिकति सही तरिकाले थोरै खाएर अथवा यसलाई नियन्त्रण गर्न सकिँदैन?
रोशनीजीले मलाई अलिकति अप्ठ्यारो प्रश्न चाहिँ राख्नुभयो, किनभने सकेसम्म शाकाहारी बन्नुपर्छ, शाकाहारी जीवन नै अहिलेको समयको माग हो, पर्व उत्सवको पनि माग हो भन्ने पक्षको हुँ म।
स्वास्थ्यको दृष्टिकोणले पनि, भावनात्मक दृष्टिकोणले पनि
सबै दृष्टिले, आध्यात्मिक दृष्टि, मनोवैज्ञानिक दृष्टि, संवेदनात्मक दृष्टि, भावनाको दृष्टि, मानवताको दृष्टि, सामाजिकताको दृष्टि, वेद विज्ञानको दृष्टि, सबैले हामी शाकाहारी हौँ। तर खाइआएको छ त सकेसम्म शाकाहारी र अहिंसात्मक दशैं मनाऊ भन्ने म अनुरोध, अपिल, आग्रह र सुझाव गर्न चाहन्छु। यदि खानु नै हुन्छ भने हेरौँ, माछा मासु आज खाएपछि त्यो पच्नलाई 150 घन्टा लाग्छ। एकपटक खाएको माछा मासु त्यो पचिसकेपछि अर्कोपल्ट खाइयो भने मात्रै फेरि त्यो पोषणमा बदलिन्छ, नभए त्यसले भित्र गएर सडिने काम हुन्छ, रोग विकार उत्पन्न हुन्छ। अनि यो दशैंमा त हामी आज खान्छौँ, भोलि खान्छौँ, पर्सि खान्छौँ, कहिले चाहिँ सेकाएको खान्छौँ, कहिले पोलेको खान्छौँ, कहिले कसरी खान्छौँ। यो चाहिँ निकै नै हानिकारक तरिकाले हामी खाइरहेका छौँ।
धेरै खान्छौँ।
मासु धेरै पनि खान्छौँ, यो एउटा मात्रा हुन्छ, यसको शुद्धता हुन्छ, पकाउने तरिका हुन्छ, आफैमा बोसो र चिल्लो प्रोटिनयुक्त छ, त्यसमा तेल हाल्छौँ। त्यसै मासु अम्ल प्रकृति भनेको गर्मी प्रकृतिको, अनि गरम मसला थप हाल्छौँ भनेपछि त हामी त्यसलाई अर्कै अर्कै हिसाबले अस्वस्थकर बनाएर खान्छौँ। यसमा ध्यान पुर्याउनुपर्छ।
जस्तो डब्लुएचओले, विश्व स्वास्थ्य सङ्गठनले एउटा व्यक्तिलाई दैनिक 60 देखि 70 ग्राम मासु मात्रै पर्याप्त हुन्छ भनेको छ। हामी त्यति मात्र त खाँदैनौँ। सरदरमा एउटा मान्छेले 200 ग्रामसम्म मासु खान्छ भनेर एउटा मैले अनौपचारिक तथ्याङ्क भेटाएको थिएँ।
अब हामी सरदरमा स्वास्थ्यको दृष्टिकोणले भन्दा बढी मासु यसै पनि खान्छौँ र त्यसलाई पकाउने तरिकाले पनि असर गर्छ भनेर तपाईँले भन्नुभयो। अब मासुलाई स्वस्थकर रूपमा कसरी पकाउने त?
यहाँले भन्नुभयो विश्व स्वास्थ्य सङ्गठनले 60 ग्राम 70 ग्रामसम्म चाहिँ खान मिल्छ भन्यो, यो पुरानो मान्यता हो। अहिले विश्व स्वास्थ्य सङ्गठनको आधुनिक र वर्तमान सुझाव अनुसार या कि फुड चार्ट अनुसार खानपान पोषणको जुन सूची अनुसार अहिले माछा मासु छैन। यदा कदा अशक्त बिरामीहरूलाई माछाको चाहिँ बोसोवाला जुन भनिन्छ त्यो मात्रै प्रयोग गर्ने अहिले चाहिँ सुझाव दिएको छ विश्व स्वास्थ्य सङ्गठनले पनि। र विश्व स्वास्थ्य सङ्गठन स्वयंले अब 50 वर्षमा पनि हामी शाकाहारी भएनौँ भने यो धरती उथल पुथल हुन्छ, गर्मी अत्याधिक बढ्छ र प्राकृतिक प्रकोपहरू बढ्छन् भनेर स्वयं चेतावनी दिएको छ। अब यहाँले दोस्रो सन्दर्भ राख्नुभयो, हामी बढी खान्छौँ। यो बढी खाने त हाम्रो नेपाली चलन छ। आमाहरूले, घरका अभिभावकहरूले घाँटीमा नपुगुन्जेलसम्म खानेकुरा कोच्याइरहने हाम्रो सानैदेखिको बानी छ।
र कोही पाहुना आयो भने पनि हामीले थपी थपी खुवाउन खोज्छौँ उसको सम्मानका स्वरूप।
थपी थपी स्वरूप खुवाउन खोज्छौँ। एक त मात्रा बढी नै हुन्छ। त्यसो के भन्छ भने योग र आयुर्वेदले अशुद्धम सुमधुरम स्निग्धम चतुर्थांश विवर्जितम, अर्थात् कि शुद्ध खाना होस्, गुलियो पनि मिश्रित होस्, चिल्लो पनि होस्, अनि पेटलाई चार भाग लाएर दुई भाग खानाले भर्ने, एक भाग पानी र हावालाई छोडिदिने। अब दसैँमा मासुले नै मात्रै हामी पेट भरिसकेपछि त्यो त अपाच्य हुन्छ, गरिष्ठ हुन्छ, भारी हुन्छ। हाम्रो शरीरको जुन अन्तःस्राव, जुन भित्रका खाना पचाउने जुन रसायनहरू निकाल्ने प्रणाली र त्यो ग्रन्थीहरूलाई कमजोर, शिथिल र बिरामी बनाइदिन्छ। अनि हामी थाक्छौँ, गल्छौँ, अनि त्यसमाथि हामी तास खेलेर बस्छौँ, बढी खान्छौँ अनि खेलेर बस्छौँ त गर्दैनौँ त हानि नै हानि गर्छ।
शारीरिक एक्सर्साइज गर्दैनौँ, अरू चाहिँ जिमहरू पनि जिम बन्द हुन्छ, योगा यस्ता खालका समयहरू पनि यो टाइममा गर्दैनौँ होइन।
तसर्थ अल्प मात्रामा छुट्टी हुन्छ, गर्दैनौँ।
अब हामी चारखुट्टे मासु चाहिँ बढी खपत हुन्छ दसैँमा, तर चारखुट्टे मासु जनावरको मासुभन्दा जस्तै खसी, राँगा, च्याङ्राको मासुभन्दा कुखुराको मासु उपयुक्त हो भनेर भनिन्छ।
बङ्गुर, सुँगुर, च्याङ्रा इत्यादि।
तपाईँलाई के लाग्छ, कुखुराको मासु कुन हदमा उपयुक्त हो या होइन?
अहिले कुखुरा पालेको ठाउँमा गएर हेरौँ होला, कुनै कुनै शोध अनुसन्धानको दृष्टिले
जस्तो रातो मासुभन्दा सेतो मासु उपयुक्त हुन्छ भन्छ नि, पोषणविदहरूले पनि भनेको मैले सुनेको छु।
केही केही पोषणविदहरूले भन्नुहुन्छ, तैपनि हाम्रा पोषणविद होइन, पाश्चात्य पोषणविदहरूले रिसर्च अनुसन्धान गरेको सन्दर्भलाई लिएर यहाँ चाहिँ हामी व्हाइट मिट, रेड मिट चाहिँ बढी प्रोटिन हुन्छ, चाहिँ पच्न गाह्रो हुन्छ, लामो समय लाग्छ पच्न, त्यसले चाहिँ अनहेल्दी प्रोटिन, त्यो अनस्याचुरेटेड फ्याटहरू त्यसमा जोडिएको हुनसक्छ। त्यसैले अब सेतो मासु चाहिँ अलिक सजिलो पच्छ भन्ने एउटा दृष्टि होला।
त्यसमा केही सत्यता छैन, वैज्ञानिक सत्यता?
हेर्नुहोस्, खानेकुरा, पोषण, खानपान, स्वास्थ्यका मापदण्ड र सत्यता त बदलेका बदल्दै गर्छन्। पहिले सबै चिकित्सक डाक्टरहरूले हामी सबैले भन्यौँ खाइरहनुपर्छ अनि स्वस्थ हुन्छ। अहिले सबैजसो विश्वभरिका एकमुखले डाक्टर विशेषज्ञ भन्छन् 16 घन्टा नखाने, 8 घन्टा खाने अनि स्वस्थ हुन्छौँ हामी। यी मान्यताहरू त बदलिरहन्छन्,
जस्तो यस्तो नि, पछिल्लो समय काम गर्ने परम्परा अलिकति घटेको छ।
घटेको छ।
अहिले चाहिँ यो आइटीको दुनियाँमा हामी एक्सर्साइज बिना नै कामहरू गर्न सक्ने भएका कारणले पनि शारीरिक कसरत नगर्नेहरूलाई चाहिँ कम खान सुझाव दिइन्छ। यसर्थ अब क्यालोरी कम भएका खानेकुराहरू आवश्यक त हुन्छन्। मैले तपाईँलाई जोड्न खोजेको, सेतो मासु रातो मासुभन्दा उपयुक्त हो कि होइन, अथवा अप्सनमा राख्यो भने कुन उपयुक्त हो त्यो?
अब यसमा पनि ताजा शोधहरू हेर्नुपर्ने हुन्छ, होइन? केही विज्ञहरूले रातोलाई प्रश्रय दिएका छन्, केही विज्ञहरूले सेतोलाई प्रश्रय दिएका छन्। अब हामी नेपाली जनसमाजमा त रातो र सेतो मासु छुट्याउने पनि अहिलेसम्म विवेक भइसकेका छैन।
छैन।
जे आयो हामी त्यही खान्छौँ, भेडा बाख्रा च्याङ्रा हामी बढी खान्छौँ, होइन?
अझ कतिपय समुदायले त कुखुराको मासु नखाने, जस्तो ब्राह्मण परिवारहरूले खाँदैनन् होइन, कतिपय व्यक्तिहरूले खाँदैनन्, त्यस्तो चलन पनि छ।
खाँदैन खाँदैन। तर हामी चाहिँ रातो मासु चाहिँ पश्चिममा रेड मिट भन्ने जुन आयो नि, जो हेभी हुन्छ, अझ रातो भनेको प्रशोधित पनि गरिएको हुन्छ, त्यसलाई डिब्बा बन्द गरिएको हुन्छ या प्लास्टिक बन्द गरिएको हुन्छ, फ्रोजनमा राखिएको हुन्छ, प्रशोधित गरेर खान तयार गरिएको हेर्दा आकर्षक हुन्छ, रेडमिट भयो। त फल मासु भनौँ न, फल मासु रातो मासु भयो, अलिअलि बोसोसहित मिश्रित प्रशोधन नगरिएका मासुहरू चाहिँ हामी व्हाइट मिट भनौँ न, सामान्य साधारण जनसामान्यको भाषामा चाहिँ लोकल मांसाहारको परिकार चाहिँ त्यो व्हाइट भयो।
कुखुरा, हाँस लगायतका पक्षीजन्य
कुखुरा हाँस भए, पंक्षीजन्य, अझ हामीले हाम्रो परम्परा अनुसार खसीजन्यलाई पनि कतिपयले चाहिँ व्हाइट मिटमै राख्छन् हजुरको।
चिजहरू।
रेड मिट चाहिँ अब खास गरी चाहिँ ठुला ठुला पशुहरूको हामी हाम्रो समाजमा त्यो खाँदैनौँ। पोर्क आदि आदि भयो, अनि त्यस पछाडि बिफ आदिहरू भए, त्यसको हामी त्यो सन्दर्भै यहाँ छैन। त्यसकारण हामी आफ्नै यही स्थान यही भूमिमा चाहिँ
जस्तो मासु नै खाने सन्दर्भमा नि अघि तपाईँले जोड्दै हुनुहुन्थ्यो, मासु यसै पनि गर्मी खाद्यान्न खानेकुरा हो, त्यही माथि हामी गरम मसलाहरू प्रयोग गर्छौँ र हामी के गर्छौँ भने मासु पकाउने दिन चाहिँ विशेष मसलाहरूको व्यवस्था गर्छौँ कि अन्य समयमा सामान्य रूपमा हामीले दैनिक प्रयोग गर्ने मरमसलाभन्दा बढी चाहिँ हामी ल्वाङ सुकुमेल हाल्न खोज्छौँ, मरिच हाल्न खोज्छौँ।
हजुर गर्छौँ।
त्यसो भए मासुमा यी मसलाहरू आवश्यक छैनन्?
मासुलाई स्वादिष्ट बनाउन आवश्यक छन्, तर मासु स्वयंमा गर्मी हो, भित्रै अम्लै अम्ल, हाम्रो अचेल हाम्रो पेट हाम्रो रगत अम्लीय छ, हाम्रो चाहिँ एसिडिक ब्लड छ, पेटमा बढी अम्ल छ, एसिडिक पेट छ, एसिडिटी ग्यास्ट्राइटिस यसै पनि भइराखेका हुन्छ, अनि हाइपर एसिड इन्जाइम्सहरू हाम्रो पेटमा यसै पनि निस्किया हुन्छन्। मासु स्वयंमा पनि एसिडिक अम्लीय खानेकुरा हो र मसलाहरू अम्लीय खानेकुरामा परेपछि ती स्वस्थकर मसलाहरू पनि फेरि तिनीहरूले चाहिँ साइड इफेक्ट चाहिँ ल्याउन सक्छन्, अरू बढी गर्मी पैदा गर्न सक्छन्। अब मेहनत गर्ने, पसिना बगाउने, व्यायाम गर्ने, दण्ड बैठक गर्ने, कसरत गर्ने, जिम जानेहरूले पचाउलान्, तर हामी अघि यहाँले भन्नुभयो जस्तै आइक्यूको काम गर्नेले पिक्यूको काम गर्दैनौँ। अचेल हामी पिक्यू भनेको शारीरिक श्रम, शारीरिक इन्टेलिजेन्सको काम गर्दैनौँ, मानसिक बहुत बुद्धिमत्ताको काम गर्छौँ। तसर्थ पच्न गाह्रो हुन्छ, दोहोरो गर्मी त्यसले बढाउँछ। र यसपालि त झन् गर्मी अझै बाँकी नै छ, बर्सात अझै बाँकी नै छ। यो चाहिँ शरद ऋतुमा प्रवेश गर्दै गर्दा, जाडो आउँदै गर्दा शरीरलाई प्रतिरोधी क्षमताले युक्त बनाउन हामी मसालेदार अलिक मिठो मसिनो दसैँमा खान्थ्यौँ।
सावधानी अपनाउनु पर्यो। जस्तो नि अब डाक्टर साहब, तपाईँले हुन त मासुको प्रयोगलाई निरुत्साहित नै गर्न खोज्नुहुन्छ, सकेसम्म शाकाहारी बन्नुपर्छ भन्नेमा तपाईँको जोड छ। यद्यपि मासु मन पराउने, मासु खान चाहने र मासु बिना खाना नै नरोच्ने त्यस्ता खालका व्यक्तिहरू पनि छन् नि होइन?
पर्याप्त बहुमत छन्।
अब त्यस्ता खालका व्यक्तिहरूलाई चाहिँ स्वस्थकर तरिकाले मासु कसरी खाने, जसरी हामी पोलेको मासु खान्छौँ, सेकुवाका रूपमा खान्छौँ होइन, मासुलाई फ्राई गरेर खान्छौँ, मासुलाई रस हालेर खान्छौँ, मासुका विभिन्न छोइला कजिला विभिन्न परिकारहरू बनाएर खान्छौँ। स्वस्थकर मासु कसरी खाने अथवा उसिनेर मात्र पनि प्रयोग गर्न सकिन्छ। मासुमा भएका अत्याधिक प्रोटिनलाई कम गरेर हाम्रो शरीरमा क्यालोरीलाई सकेसम्म कम मात्रामा लिनलाई चाहिँ मासु कसरी पकाउने?
अझै पनि मलाई यो धर्म सङ्कटकै प्रश्न हो, तर पनि म यसको सम्बोधन गर्छु। सकेसम्म अहिंसात्मक दसैँ मनाऊ, म शाकाहारी भनिरहेको छैन, अहिंसात्मक दसैँ मनाऊ। यदि खानै पर्ने बाध्यता छ भने यहाँले 2 दिन 3 दिनमा मात्रै एकपटक मांसाहार रोज्न सक्नुहुन्छ। 150 घन्टा भनेको लामो समय हो, कमसेकम पनि 48 घन्टा हामीले फरक पारौँ मासु खान, त्यति खाली पेट छोडौँ। दोस्रो कुरा, सक्नुहुन्छ पोलेको मासु पटक्कै नखाउँ, विश्व स्वास्थ्य सङ्गठन होस् या नखाऊ पोलेको कुनै पनि, किनभने मासु पोलिन साथ कार्सिनोजिन हुन्छ, त्यो क्यान्सरियस हुन्छ र हाम्रो देशमा क्यान्सर यति धेरै बढ्नुको कारण पनि यो सेकुवाको दरले हो।
जस्तो सेकुवा नखाउँ होइन,
तेस्रो चाहिँ सफा शुद्ध हेरौँ, पशुको अवस्था हेरौँ। अब पशु तनावमा छ, यो विपत्तिको भयमा छ, उसको शरीरमा भय र तनावका रसायनहरू त्यसै मासुमा रगतमा दौडिरहेका छन्, अनि त्यही पशु हामी मासुको रूपमा प्रयोग गर्छौँ, त्यो पनि पशु छान्नुपर्ने हुन्छ। पशु चाहिँ सकेसम्म स्वस्थकर भयो, कसरी पालिएको छ त्यो छान्नुपर्ने हुन्छ। अब सबभन्दा राम्रो चाहिँ तरकारी होस् या मासु पकाउने आयुर्वेदिक विधि र अहिले पाश्चात्य आधुनिक विधि पनि के हो भने त्यसलाई स्टिम गर्ने हो, बफ्याउने हो। अनि यहाँलाई मनपर्ने स्वाद पछि माथिबाट छर्किने, भर्ने या राख्ने हो। तेल मसला चाहिँ पछि खारेको फुराएको तेल मसला चाहिँ माथिबाट बफिएको तरकारी या मांसाहारमा राख्ने, एकछिन छोप्ने अनि त्यो खाने हो, सेवन गर्ने हो। जस्तो कि जापानिज, चाइनिज, कोरियनहरूले खान्छ नि, सुप पनि र बफ्याएका खानेकुराहरू या स्टिम गरेका आदि खानेकुराहरू हामीले त्यसै गरी खानुपर्ने हो मांसाहार पनि।
फ्राई गरेको भन्दा बफ्याएको खानेकुरा स्वस्थकर हुन्छ भन्न खोज्नु भएको।
हजुर
जस्तो तपाईँले अत्यन्तै महत्त्वपूर्ण कुरा जोड्नुभयो, अहिले चाहिँ बाहिरी जिल्लाबाट अथवा टाढा टाढाबाट खसी बोकाहरू दसैँलाई का लागि भनेर चाहिँ आयात गरिन्छ र कतिपय खसी बोका च्याङ्राहरू चाहिँ विदेश छिमेकी मुलुक भारतबाट पनि आयात गरिएका छन्।
गरिन्छ।
यो समयमा नि अब खाद्य संस्थानले त खसी बोकाहरूको स्वास्थ्य परीक्षण गरेको छ र त्यसलाई वर्गीकरण गरेको छ, तर सबै ठाउँमा आफूले व्यक्तिगत रूपमा किनिएका खसी बोकाहरू चाहिँ स्वस्थकर नहुन सक्छन्। यदि हामीले खाने हामीले दसैँका लागि ल्याएका खसी बोका अथवा जुनसुकै पनि पशु पक्षीहरू चाहिँ बिरामी छन् या छैनन् त्यो त हामीलाई थाहा नहुन सक्छ नि। अब यस्ता खालका बिरामी जनावरहरू परे भने तिनीहरूको मासु पकाएर खाँदा ती रोगहरू हट्छन् अथवा चेक गरेरै खानुपर्छ?
प्राय रोगका भाइरसहरू, ब्याक्टेरियाहरू कुनै न कुनै रूपमा हाम्रो शरीरमा प्रवेश गर्छन्। हामीले विभिन्न टेपवर्म्सहरूको बारेमा सुनेका छौँ। अत्याधिक धेरै पकाएर खाँदा पनि मासुबाट हाम्रो शरीरमा प्रवेश गरेर मस्तिष्कसम्म पुगेर चाहिँ विभिन्न बिरामीहरू गरेका छन्। तसर्थ पशु बिरामी भइसकेपछि जस्तो हाम्रो फोहोर पानी, ढलको पानी जतिसुकै उमालेर पनि हामी खाँदैनौँ नि त। उम्लेपछि त त्यहाँका विकारहरू, मलहरू, ब्याक्टेरिया, भाइरस मर्नुपर्ने हो, तर पनि हामी खाँदैनौँ। एक प्रकारको खानाले, आहारले मनोदशा पनि बनाउँछ, हाम्रो भावदशा पनि बनाउँछ। तसर्थ बिरामी पशुहरू कहिल्यै पनि खान योग्य हुँदैनन्। दोस्रो कुरा रोशनीजीले उठाउनुभयो, सबैजसो खसी, बोका, च्याङ्रा, भेडा चाहिँ यात्रा गरेर आएका छन्। तपाईँ हामी 3-4 घन्टा यात्रा गर्दा त थकित हुन्छौँ, तनावग्रस्त हुन्छौँ, दबावग्रस्त हुन्छौँ। यति लामो यात्रा गरेर आएका पशुहरू आफैमा तनाव र दबावमा छन्। उनीहरूको रगतमा र मासुमा तनाव र दबावका रसायन छन्, त्यो पनि हाम्रो पेटमै जान्छ। र अहिले मान्छे आफै बिरामी छ, प्रायः सबै मान्छे बिरामी छौँ। बिरामी मान्छेले पालेको पशु कतिको स्वस्थ छ, यसमा पनि प्रश्न उठ्छ। तसर्थ त मासु खाँदाखेरि हामीले एकदम ध्यान पुर्याउने पर्ने हुन्छ। म त भन्ने गर्छु, तपाईँ आफू चढ्ने गाडीमा, स्कुटीमा जानी जानी नक्कली तेल हाल्नुहुन्न। अनि यो अनमोल गाडीमा, महत्त्वपूर्ण वाहनमा, जीवनको सबभन्दा ठुलो यो परिवहनमा चाहिँ जुनसुकै तेल, जुनसुकै आहार हालिदिने, त्यसमाथि मांसाहार त सोचौँ, चिन्तन गरौँ, सकेसम्म स्वाद नियन्त्रण गरेर स्वस्थकर मात्रै खाउँ।
तपाईँले मासु खाने विषयलाई चाहिँ अत्यन्तै निरुत्साहित गर्न खोजिरहनु भएको छ, मासु खानु हुँदैन भन्ने लाइनमा तपाईँ हुनुहुन्छ। अब मासु शरीरका लागि कुनै पनि एङ्गलबाट फाइदाजनक छैन?
फाइदाजनक छ, केवल दुई वर्गलाई फाइदाजनक छ, आयुर्वेद मान्यता र आधुनिक पोषण विज्ञान, स्वास्थ्य विज्ञानको मान्यता। जसले 6 देखि 8 घन्टा पसिना बगाउँछ, शारीरिक श्रम गर्छ, उसलाई मांसाहार आवश्यक छ। तपाईँ हामी आजभोलिका सहरवासी न शारीरिक श्रम गर्छौँ, पसिना ननिस्किएको त कति हप्ता कति वर्ष भइसक्यो। गर्मीको पसिना आउँछ, श्रमको पसिना आइरहेको छैन। मैले निरुत्साहित पनि गर्न खोजेको होइन, यो त प्रकाश पारेको मात्रै हो, स्विच अन गरेको मात्रै हो, पर्दा उगारेको मात्रै हो, सत्यतिर जे सही हो त्यो जानकारी गराएको मात्रै हो।
यसर्थ मासु खानुका फाइदाभन्दा घाटा बढी छन् तपाईँले भन्न खोजेको।
अत्याधिक धेरै घाटा छन्। बिरामी पशुको बिमारी त शरीरमा गयो, पच्नलाई धेरै लामो समय लाग्छ, पेटलाई हानि पुग्यो। अनि चाडबाड मनाउँदा आफू खुसी हुने र अर्काको त प्राणै हामीले ग्रहण गऱ्यौँ, उसको त प्राण छ नि त, उसको त जीवन छ, उसका पनि त छोराछोरी छन्। त्यो हिंसात्मक चाहिँ पर्व उत्सव हामीले मनायौँ। बाँकी अब आध्यात्मिक दृष्टिले, साधनाको दृष्टिले दसैँ भनेको त खाने चाड मात्रै होइन नि त, त दुर्गा पूजा हो। माता दुर्गा, भवानी दुर्गा, जगदम्बा दुर्गा होइन, प्रथमम शैलपुत्री च द्वितीयम ब्रह्मचारिणी, जो नवदुर्गा हुनुहुन्छ, दुर्गा आमाले कुनै पनि छोराछोरीलाई वध त गराउनुहुन्न नि, रगत त खानुहुन्न नि, त्यो त हाम्रो जिब्रोले स्वादले गरे हो।
त्यसो भए नि अब दसैँमा मासु नखानेहरूले, भेजिटेरियनहरूले चाहिँ के खाने त?
धेरै कुरा छन्, झन् धेरै विकल्पहरू छन् खानेकुराका। मासु बाहेक सबै थोक छ र मासु जस्तै खानु पर्यो भने त तोफु छ, पनिर छ, च्याउ छ, विभिन्न प्रकारका चाहिँ अहिले बजारमा चाहिँ सोयाका परिकारहरू आउँछन्, गेडागुडी छ, टुसाएको गेडागुडी छ, फलफुल छ, काजु किसमिस मिष्ठान्नहरू छन्, अथाह चिजबिजहरू छन्।
यी कुराहरू पनि खाएर मनाउन सकिन्छ। अब हाम्रो दसैँमा चाहिँ के हुन्छ भने मासु सँगसँगै अथवा भेजिटेरियनहरूले पनि तपाईँले भनेका परिकारहरू सँगसँगै चाहिँ कोल्ड ड्रिङ्क्सको प्रयोग अत्याधिक हुन्छ। दसैँलाई कोल्ड ड्रिङ्क्स चाहिँ दसैँ मासु भने जस्तै आजकल पछिल्लो समय चाहिँ चिसो पेय पदार्थहरू चाहिँ सँगसँगै अनिवार्य जस्तै यी चाहिँ अनिवार्य नै हुन् भनेर हामीले प्रयोग गर्छौँ।
सँगसँगै खान्छु, अभिन्न नै भयो।
तर कोल्ड ड्रिङ्क्स खानु फाइदाजनक छैन भनिन्छ, यसबाट घाटा के छ अथवा यसले स्वास्थ्यमा कस्तो असर गर्छ?
कसै कसैलाई त यो बडो चिन्तनीय विषय होला, तर भन्नै पर्ने हुन्छ। यहाँलाई अहिले मैले यो कपमा एक कप चिनी पस्केर दिएँ भने, एक कप चिनी भरेर दिएँ भने खान सक्नुहुन्न नि, 2 चम्चा खानुहुन्छ। तर जब हामी कोल्ड ड्रिङ्क्स खान्छौँ, त्यो कपभरिको चिनी बराबरै खाइराखेका हुन्छौँ हामी।
18-20 चम्चा चिनी खाइरहेका हुन्छौँ एकसाथ। त्यो पनि कस्तो चिनी? अस्वस्थकर चिनी, कर्न सिरप एक थोपा हालेर 20-22 चम्चाको गुलियो उत्पन्न गर्ने चिनी हामी खाइरहेका हुन्छौँ। त्यसमाथि कोल्ड ड्रिङ्क्सहरू केले बनेको छ, कहाँ बनेको छ, त्यसको जात थर गोत्र के हो हामीलाई थाहै छैन, के कम्पोनेन्ट छ त्यो स्पष्ट छैन, जान्दैनौँ हामी। त्यो कुरा हामी फेसनमा या नबुझिकन अज्ञानले खाइरहेका छौँ।
स्वादका कारणले पनि खान्छौँ। र अर्को के छ भने हामीले अलिकति मासु खाएपछि चाहिँ मासुलाई पचाउँछ भन्ने एउटा विश्वास भनौँ, अन्धविश्वास पनि छ कि कोल्ड ड्रिङ्क्सले, त्यो हो।
कहिलेकाहीँ घाउ लाग्यो काट्यो भने खोर्सानीको दोला हालेर पोलाइले निको पार्छ भने जस्तै हो त्यो। वास्तवमा त्यो होइन। कोल्ड ड्रिङ्क्स विश्वव्यापी स्पष्ट छ, छर्लङ्ग छ। एक त हाइड्रोजेनेटेड ड्रिङ्क्स हो जहाँ हाइड्रोजन छ, हाइड्रोजन मन्द विष हो। अर्को चिनी अत्याधिक छ, तेस्रो अति प्रशोधित छ, अर्को वर्षौँदेखि महिनौँदेखि डब्बा बन्द, बोतल बन्द, प्लास्टिक बन्द छ, त्यसमा जीवन छैन, प्राण छैन। अनि अर्को चाहिँ यसमा के छ हामीलाई थाहै छैन। त केही बेर हामीलाई चाहिँ यो डकार निकालेर केही बेर पेटलाई अलिकति त्यो अम्लले काटेर मात्रै शान्त गराउने हो। वास्तविक दीर्घकालीन लाभ केही पनि छैन। विश्वव्यापी यसमा त शोध अनुसन्धान छ, भन्नै पर्दैन।
खानुभन्दा नखानु नै फाइदा छ।
अनि मांसाहारसँग आफै अम्लीय छ, आफै पेटलाई भारी छ, मसालेदार छ, बोसोयुक्त छ, आफै जङ्क फुडभन्दा पनि हेभी छ। अनि हामी माथिबाट कोल्ड ड्रिङ्क्स राखिदिएर अनि बसेर आराम गर्छौँ, व्यायाम गर्दैनौँ, अझ कतिले खेलेर बस्छौँ। अनि त्यो शरीरलाई पेटलाई के होला त? यहाँ तपाईँ हामी यो दसैँ पछाडि हस्पिटल गयौँ भने प्रायः सबै हस्पिटल भरिएका हुन्छन्।
हो। अब हाम्रो अर्को कुरा चाहिँ मासु सँगसँगै मोही पनि खाने चलन छ अथवा दही खाने चलन छ।
हजुर,
मासु र मासुजन्य परिकार खाइसकेपछि अन्त्यमा हामीले डेजर्टका रूपमा दही अथवा दहीजन्य परिकार मोही खाने गर्छौँ कि यो यसमा सम्बन्ध के छ? यो कतिको फाइदाजनक छ कि छैन, राम्रो हो कि होइन?
विरुद्ध आहार भनेको एन्टी नेचर डाइट, यो सिद्धान्तको दृष्टिले मांसाहारका कुनै पनि परिकारसँग हामी दुग्धाहारका दुध प्रोडक्ट कुनै पनि खान मिल्दैन, त्यो विरुद्ध हो। सिधै दुध त झन् पोइजनस, विषाक्त नै हुन्छ र तुरुन्त त्वरित मृत्युसम्म पनि हुन सक्छ अरे माछा मासु र दुधसँगै खायो भने, ऐठनसहित भनिन्छ। बाँकी अब दही महीको परिकार हामी खाइआयौँ, त्यो हामीले विश्लेषण गरेर आयुर्वेदलाई हेरेनौँ, पोषण विज्ञानलाई हेरेनौँ, त्यसको प्रतिक्रिया र विरुद्ध भोजनका बेफाइदाहरूलाई हेरेनौँ अनि खाइआएका हौँ। बिल्कुल विरुद्ध खाना हो, हामी खान हुँदैन। सकेसम्म चाहिँ दुधाहारका पदार्थहरू मही, दही, दुधहरू चाहिँ अलग्गै खानुपर्छ, मासुसँग खान हुँदैन र अन्तमा पनि हुँदैन।
अब डाक्टर साहब, आजकल चाहिँ के छ भने पछिल्लो समय माछा मासुभन्दा राम्रो माछा हो भनेर माछा चाहिँ खाइन्छ होइन, र कतिपय भेजिटेरियन भनिनेहरूले पनि माछा चाहिँ खान्छु मासु चाहिँ खान्न, अथवा उहाँहरूले स्वास्थ्यका दृष्टिकोणले भेज बन्नेहरूले चाहिँ माछालाई प्रयोग गर्नुहुन्छ। माछा चाहिँ शरीरका लागि कतिको फाइदाजनक छ अथवा कति खाने फाइदाजनक त छ भनिन्छ, हामीले बजारमा अलिभ ओइल भनेर पनि किन्न पाउँछौँ, खान्छौँ होइन, तर कति खाने, कसरी खाने?
भित्री आँखाले हेर्ने हो भने दुइटैमा प्राण छ, जीवन छ, सास छ, सन्तति उत्पादन गर्ने क्षमता छ। त्यसकारण दुइटै तात्विक दृष्टिले त एउटै हो। तपाईँ हामी यहाँले प्रश्न राख्नुभयो शरीरका लागि कति आवश्यक। शरीरका लागि त मांसाहार आवश्यक छैन, थियो जो श्रम गर्छ, पसिना बगाउँछ। अब माछा अहिले नयाँ विज्ञहरूले नयाँ ट्रेन्डमा मासुभन्दा अलिक स्वस्थकर मानिन्छ, तर खोलामा नैसर्गिक मौलिक तरिकाले प्राकृतिक रूपले ल्याएका माछाहरूमा मात्रै त्यो गुण छ। त्यो जमेर सडिएर बसेको पानीमा पालेका माछाहरूमा हुँदैनन्।
पोखरीमा पालिएका माछा फाइदाजनक हुँदैनन्
त्यस्तै माछालाई पोखरीबाट हार्भेस्टिङ गरेर बजारसम्म ल्याएर बजारबाट आउटलेट यानि कि पसलसम्म लानलाई 8-10 दिन लाग्छ। एकछिनमा कुहुने माछालाई नकुहुने बनाउन जुन केमिकलहरूको प्रयोग गरिन्छ त्यो नाम नलिउँ, खतरनाक मेटासिड जस्ता केमिकलहरू छन्।
भनेपछि जिउँदो माछा मात्रै खानु पर्यो, मरेको माछा खान भएन होइन? जस्तो बजारमा जिउँदो माछा पनि पाइन्छ नि माछा पसलमा,
हजुर, त्यो जिउँदो माछा पनि कहाँबाट ल्याइएको हो? माछा मासु खानु अगाडि पहिले त मैले पचाउन सक्छु सक्दिनँ, मेरो शरीरलाई आवश्यक छ कि छैन त्यो हेर्नुपर्ने हुन्छ। जिब्रोलाई मात्रै सोध्ने होइन, शरीरको पाच्य अवस्था, पाचन प्रणालीको सामर्थ्यलाई पनि हेर्नु पर्यो।
शरीरमा पोषणको आवश्यकता छ कि छैन त्यो पनि हेर्नु पर्यो।
मैले तपाईँलाई थोरै जोड्न खोजेको, तपाईँले सकेसम्म यस्ता प्राण भएका पशु पक्षी र जीवहरू नखाने भन्ने विषयलाई नै तपाईँले प्राथमिकता दिनुभएको छ।
जोड दिया छ
तर तपाईँले पोषण र आहार विषयमा PhD doctor हो तपाईँ, र तपाईँलाई थाहा छ नि माछाका फाइदाहरू के के छन्, खाने कति, कसरी खाने अथवा पकाउने कसरी। जसरी हामी माछा विभिन्न तरिकाले पकाउँछौँ, फ्राई गरेर खाने चलन छ, माछाको सुप खाने चलन छ। माछा खानुपर्दा अथवा मासु नखाने माछा मात्र खानेले त खान्छ नि, अब नखाने एउटा विकल्प भयो, तर खानेलाई पनि स्वस्थकर तरिकाले कसरी खाने त?
खानेहरूले कसरी खाने भन्ने कुरा। पहिले त माछा छान्दैखेरि सकेसम्म मौलिक तरिकाले पालिएका माछाहरू छान्नु पर्यो। दोस्रो कुरा, अत्याधिक धेरै चिल्लो र बोसो स्वयं माछामा हुन्छ, तसर्थ ती बोसोहरूलाई पनि कम गर्ने र थप बोसो चिल्लो मसाला नथप्ने गरी पकाउनु पर्यो। अहिलेको जस्तै स्टिमको कुराहरू आयो। स्वस्थकर तरिका चाहिँ त्यसलाई चाहिँ बोइल गर्छन् अनि मसालामा चोबेर चाहिँ त्यो चाहिँ बाइट्स गरेर खाने चाहिँ त्यो फ्राई नगर्ने
सकेसम्म फ्राई नगर्ने होइन। अब डाक्टर साहब, अघि तपाईँले के भन्नुभयो भने नन भेजहरूलाई अथवा शाकाहारी व्यक्तिहरूलाई प्रशस्त खानेकुराहरू छन्, जस्तो पनिर खान सकिन्छ, डल्ले च्याउ खान सकिन्छ, च्याउ खान सकिन्छ, तोफु खान सकिन्छ भन्नुभयो। अब पनिर पनि कति खाने, कसरी खाने पनि यो पनि महत्त्वपूर्ण विषय हो जस्तो लाग्छ, किनभने हाम्रो देशमा पनि शाकाहारीको सङ्ख्या पनि बढ्दैछ होइन।
बढ्दैछ।
पनिर चाहिँ कसरी खान सकिन्छ, कति खान सकिन्छ?
पनिर आफैमा कस्तो खाना हो अझै शोधको विषय हो। एक थरी भन्छन् पनिर चाहिँ दुधलाई फटाएर बनाइएको खानेकुरा हो, यो पनि माछा मासु जस्तै भारी हुन्छ, गरिष्ठ हुन्छ, पच्न समय लाग्छ, यसले पनि स्वस्थकर प्रोटिन बनाउँदैन शरीरमा भन्ने चलन छ।
हो हो,
दुधै कस्तो छ, तसर्थ पनिर जहिले पनि थोरै 2, 3, 4 टुक्राभन्दा खान हुँदैन, नखाने
धेरै नखाने। जस्तो म मासु खाँदिनँ, मांसाहारी होइन, म शाकाहारी हो भनेर पनिर खान्छु भनेर पनिर चाहिँ धेरै खान चाहिँ मिल्दैन होइन।
मिल्दैन। कहिलेकाहीँ त पनिर बढी खाइदिएर माछा मासु खायो भन्दा बढी हानि भएको पनि देखिन्छ। अनि पनिरलाई हामी फेरि मटरमा पकाउँछौँ, त्यो पनि प्रोटिनको स्रोत हो, पनिर पनि प्रोटिनको स्रोत हो। तसर्थ पनिर जहिले पनि हरिया सागसब्जीसँग पकाउने हो ताकि त्यो सुपाच्य होस् र थप अतिरिक्त प्रोटिन र फ्याट चाहिँ त्यसमा नमिसियोस्, पच्नलाई सजिलो होस्। त यो दृष्टिले खानुपर्छ। अझ विकल्प चाहिँ के हो भने रोशनीजी, पनिर भन्दा पनि तोफु चाहिँ उत्तम हो। तोफु चाहिँ भटमासको हुन्छ र पनिर माछा मासुले पेटमा अम्ल बनाउँछ भने तोफुले चाहिँ छ्यार बनाउँछ, छ्यारिय खानेकुरा हो।
पनिरभन्दा पनि उपयुक्त विकल्प भेजिटेरियनहरूका लागि, शाकाहारीका लागि तोफु होइन त?
तोफु हो। र अहिले चाहिँ मसरुमहरूका केही परिकारहरू छन्, तिनीहरू मात्रा चाहिँ कमै हुनुपर्छ।
जस्तो तोफु, पनिर र अहिले मसरुममा पनि डल्लो मसरुम अथवा विभिन्न मसरुमका परिकार तपाईँले भनिहाल्नुभयो, त्यस्ता खालका मसरुमहरू एकैपल्ट खाने कि नखाने?
पाते मसरुम, सुकाएका मसरुम बिल्कुल खान हुँदैन। यहाँलाई 8वटा ढुङ्गा, 6वटा ढुङ्गा, 7वटा ढुङ्गा ठुल्ठुला ढाडमा बोकाइदियो भने सकिन्छ त? म बोक्न सक्छु त? सक्दिनँ। हाम्रो पेटले एक पटकमा एउटा प्रोटिन पचाउँछ, त्यो पनि वृक्ष वनस्पतिबाट आएको प्रोटिन मात्रै पचाउन सक्छ, जनावरहरूबाट आएको प्रोटिन पचाउन सक्दैन। अनि पनिर पनि भोजभतेर पार्टीमा के हुन्छ, पनिर पनि, गेडागुडी पनि, मसरुम पनि, चिल्लो पनि, घिउको परौठा पनि, अर्को चाहिँ नान पनि। हेर्नुहोस् त, एकसाथ पेटलाई 8-10 वटा ठुला ढुङ्गाले थिचे जस्तो हुन्छ त्यो। तसर्थ एक पटकमा एउटा प्रोटिन र चिल्लोको स्रोत खानुपर्छ।
अब डल्ले च्याउमा अथवा च्याउमा पनि विभिन्न प्रकार पात भएको च्याउ हुन्छ नि, विभिन्न थरी च्याउहरू हुन्छन्। राम्रो च्याउ स्वास्थ्यका लागि पनि उपयुक्त च्याउ चाहिँ कुन हो?
च्याउ वास्तवमा हाम्रो संस्कृतिको भोजन चाहिँ होइन। अहिले यो घर घरमा चुला चुलामा आएको छ। खास गरी पोषणका दृष्टिले शरीरलाई मात्रै च्याउले फाइदा दिन्छ। त त्यो एक त सकेसम्म विषादीहरू प्रयोग नभएको च्याउ जुन भए पनि स्वस्थकर भयो। पाते च्याउहरूभन्दा डल्ले च्याउ नै राम्रो मानिन्छ। अलिकति बढी, अलिक बढी प्रोटिन, अलिक हेभी त हुन्छ, तर स्वास्थ्यको दृष्टिले त्यो चाहिँ अलिकति स्वस्थकर नै मानिन्छ।
पाते च्याउभन्दा डल्ले च्याउ उपयुक्त।
डल्ले च्याउहरू, अझ सुकेका च्याउहरू जो घाममा राखेर सुकाइएको छ, घामको किरण जुन च्याउमा परेर त्यो चाहिँ चाम्रिएको छ, सुकेको छ, पानीमा भिजाएर फेरि पकाइयो भने चाहिँ घाम र प्रकृति पनि केही प्रवेश गर्यो, तसर्थ चाहिँ सुकेका च्याउहरू सबभन्दा उत्तम मानिन्छ।
यसर्थ शाकाहारीले पनि अब शाकाहारी भोजन भन्दैमा धेरै खान चाहिँ मिलेन। जस्तो यस्ता खानेकुराहरूलाई अलिकति मेन्टेन गर्न, म्यानेज गर्न चाहिँ फाइबरयुक्त खानेकुराहरू खानुपर्छ भन्छन्। सागपातहरू, अब सागपातहरू कसरी खाने? मासु खायो भने सागपात अनिवार्य खाने कि नखाने अथवा सँगसँगै खाने कि नखाने?
फाइबर भनेको चोकर, छोक्रा, रेसा, कि मैदामा फाइबर छैन तर गहुँमा छ। सागपात खानेकुरा प्रायः सबै कुरामा फाइबर त हुन्छ। हामीले अहिले प्रशोधन गरेर उज्यालो देखाउन, त्यसलाई चिल्लो बनाउन अनि जिब्रोमा त्यो खस्रोपन नलाग्न बनाउनलाई हामीले फाइबर हटाएका हौँ। माछा मासुसँग हामी सागपात सब्जी सबै खान सक्छौँ। हामी मासु मात्रै पूर्ण आहार गर्ने होइन नि त, अल्प आहार, त्यो पनि केही टुक्रा। यहाँले
थोरै मासु सँगसँगै सागपात पनि अनिवार्य रूपमा खाने।
सागपात सब्जी सुपहरू दालहरू हामी खान सक्छौँ तर अल्प मात्रामा। यसै पनि त हाम्रो भनाइ छ, थोरै खाए बल, धेरै खाए मल, सन्तुलित, ताकि खाँदा खाँदै अझै खान मन हुँदा हुँदै हामीले चाहिँ खाना छोड्नुपर्छ।
मलाई
त्यसरी खायो भने कुनै हानि छैन।
अब हामी मासुकै कुरा गर्दा नि दसैँ भनेको मासुकै पर्व भनेर लिइन्छ। यद्यपि तपाईँहरू जस्ता भेजहरूले, तपाईँ जस्ता शाकाहारीहरूले चाहिँ यसलाई विरोध गर्नुहुन्छ, यद्यपि मासु नै खाइन्छ, यो सत्य नै हो होइन। अब मासु खाँदाखेरि कस्ता कस्ता कुरामा ध्यान दिने, तत्काल आउने स्वास्थ्य समस्या के के हुन् र यसका दीर्घकालीन समस्याहरू के के हुन्? अघि तपाईँले जोड्दै हुनुहुन्थ्यो दसैँ सकिए लगत्तै अस्पतालहरूमा बिरामीको अत्याधिक चाप हुन्छ होइन।
हजुर,
अब स्वास्थ्य समस्या उत्पन्न हुन नदिनका लागि चाहिँ हामी कसरी सजग रहने, अब खानेकुरालाई नै स्वस्थकर तरिकाले खाने भन्ने विषय एउटा भयो होइन, तर समस्या चाहिँ कसरी उत्पन्न हुन्छ, तत्काल आउने समस्या के के हुन्?
एउटा त पशु स्वयंभित्र भएका रोगहरूले सङ्क्रमण रोगहरू पैदा गर्न सक्छन्, झाडा पखालादेखि लिएर विभिन्न प्रकारका पेटका रोगहरू उत्पन्न गर्न सक्छन्। त्यो मासु छानेर सावधान हुनु पर्यो। बाँकी पकाउन खाने क्रममा अब सरसफाइमा ध्यान दिनुपर्ने हुन्छ। अब तपाईँ हामी अचेल प्रेसर कुकरमा मासु पकाउँछौँ। प्रेसर कुकरमा पकाइएको मासु पाक्दैन, नरम मात्रै हुन्छ। त्यसको अवस्था नरम हुन्छ तर पाकेर चाहिँ त्यो सुपाच्य बनेको हुँदैन। त्यसैले सकेसम्म गैर प्रेसर कुकरमा हाम्रा कसौडीहरूमा, भड्डुहरूमा, कराईहरूमा पकाउनु पर्ने हुन्छ। सकेसम्म उसिनेर पछि मरमसला तेल राख्नुहोला, त्यो पनि अल्पमा थोरै मात्रामा, अनि त्यो स्वस्थकर हुन्छ। अब सकेसम्म तपाईँ हामी एउटा मोबाइल किन्न, एउटा कपडा किन्न कतिपल्ट हामी विचार गर्छौँ, यो त पेटमा जाने, भविष्य बनाउने, आरोग्य तन्दुरुस्ती, रोग निर्धारण, निरोगिता निर्धारण गर्ने खानेकुरा त पशु जनावर रोज्दै हामीले ध्यान दिनुपर्छ।
यसकारण तत्काल रूपमा फुड पोइजनहरू जस्तो समस्या हुन सक्छन् होइन।
धेरै हुन सक्छन् फुड पोइजनका समस्याहरू। त्यो हुनासाथ पहिलो सङ्केत आउनासाथ खानालाई बन्द गर्ने, खानाको प्याटर्न चाहिँ चेन्ज गर्नु पर्यो, तुरुन्तै चिकित्सक कहाँ सल्लाह लिनु पर्यो, अझ फास्टिङ बस्नुपर्ने हुन्छ, पेटलाई खाली छोडिदिनु पर्ने हुन्छ। फुड पोइजन कसैलाई भमिटिङ हुन्छ, कसैलाई चाहिँ झाडा हुन्छ, अब कसैलाई शिथिल हुन्छ, कसैलाई त बेहोसीकै अवस्थामा आउँछ। त नडराउने, केही चाहिँ सावधानीपूर्वक हामी डाक्टर कहाँ जानुपर्ने हुन्छ। सकेसम्म दुधका परिकार मासुका परिकार नजोड्ने, मसरुम मासु पनिर एकसाथ नखाने, शङ्का लागेको माछा मासु खाँदै नखाने, राखेको खास गरी प्रेसर कुकरमा पकाएको फ्रिजमा लामो राखेको मासुहरू खानबाट जोगिने आदि गऱ्यौँ भने सम्भावित फुड पोइजनर
र आफूले खाएको मासु कुन मासु खाइन्छ र यो जनावर कतिको स्वस्थकर छ भन्ने विषयमा पनि ध्यान दिने होइन।
त्यो स्वसचेत हुने, आफै सचेत हुनु पर्यो।
अब मासु खानु र निन्द्रासँग केही सम्बन्ध छ? मासु खानेहरूलाई निन्द्रा लाग्दैन भन्ने मैले सुनेको छु, यो हो?
गहिरो सम्बन्ध छ, एकदमै सत्य हो। कुनै पनि खानेकुरा खाएपछि पच्ने काम पेटमा हुन्छ। शरीरभरिको प्राणशक्ति, जीवनी शक्ति, रक्त सञ्चार र ऊर्जा सञ्चार पेटतिर जान्छ। अनि शरीरको ऊर्जा शक्ति पेटतिर केन्द्रित भएपछि मस्तिष्कले विश्राम पाउँदैन अनि हामीलाई निन्द्रा लाग्दैन। त्यही भएर हेर्नुहोस् न, तपाईँ हामीले घरमा पालेको बाख्रा र गाई, कुकुर र बिरालो हेरौँ। बाख्रा र गाई उफ्रिरहन्छ, नाचिरहन्छ, खुसी भइरहन्छ। बिरालो र कुकुर मांसाहार बढी खान्छ, एकछिन दौडिन्छ, एक दिनभरि सुतिरहन्छ। किनभने ऊ सुतेन भने त्यो मांसाहार काँचो कचिलो मासु पच्दै पच्दैन। त यो दृष्टिले
मासुले निन्द्रालाई पनि असर गर्न सक्छ र निन्द्रा, पर्याप्त निन्द्रा पुगेन भने मानव स्वास्थ्यमा अन्य समस्याहरू पनि सृजना हुन सक्छ होइन।
असर गर्छ। निन्द्रा पुग्नु र नपुग्नु भन्दा पनि तमोगुणी निन्द्रा, बेहोसी जस्तो निन्द्रा, मूर्छित जस्तो निन्द्रा चाहिँ माछा मासुले ल्याउँछ। नपुगेको निन्द्रा त पुर्याउन सकिन्छ, नलागेको निन्द्रा फेरि निन्द्रा गहिरो बनाउन सकिन्छ, तर निन्द्रा कचल्टियो भने चाहिँ बर्बाद हुन्छ। मांसाहारमा त्यो सम्भावना, त्यो खतरा बढी छ।
हुन्छ, तपाईँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद र यो बडा दशैंको यहाँहरू सबैलाई मेरो आत्मीय शुभकामना।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पोसण विद डाक्टर राजु अधिकारी। आजलाई एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time.
Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।